आज मे दिवस, संसारका मजदुरहरु एक हौं भन्ने नाराका साथ आज विश्वभर मजदुर दिवस मनाइँदैछ। तर काठमाडौंमा चाहिँ संसारको मजदुर एक हौं भनेर नारा लगाउनेहरु नै सडकको दुई किनारामा बाँडिए। तस्बिरमा प्रष्टसँग देख्न सकिन्छ, सडकको दायाँतिर कांग्रेसका मजदुरहरूको जुलुस छ भने बायाँ किनारामा सत्तारूढ नेकपा समर्थक मजदुरहरूको बेग्लै जुलुस निस्किएको छ। संसारका मजदुरहरु एक हौं भन्ने त कुरा न हो, विभिन्न पार्टीका भातृ संगठनका रूपमा रहेका नेपाली मजदुरहरूले आज मे 1 का दिनमा पनि एकै ठाउँमा उभिएर आफ्नो वर्गको आवाज बुलन्द गर्न सकेनन् र अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिनमा पनि प्रमुख राजनैतिक दल आबद्ध मजदुर संगठनले छुट्टा छुट्टै जुलुस निकालेर एकता विरोधी सन्देश दिए। सत्तारूढ नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासंघले सुन्धाराबाट प्रभात फेरी सुरु गरी भृकुटी मण्डपसम्म पुगेको थियो भने त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको मजदुर संगठनले नेपाल ट्रेड युनियन कांग्रेसले भद्रकालीबाट र्याली सुरु गरी प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा पुगेर सभा गरेको थियो। दुई पार्टी निकट मजदुर संगठनको र्याली सडकको छुट्टा छुट्टै भागबाट अघि बढिरहँदा सुन्धारामा नेकपा निकट मजदुर संगठनको र्याली सडकको बायाँ भागतर्फबाट अघि बढिरहेको थियो भने कांग्रेस निकट मजदुर संगठनको र्याली सडकको दायाँ भागबाट अघि बढिरहेको थियो। त्यसैगरी स्वतन्त्र प्रजातान्त्रिक ट्रेड युनियन महासंघले बिहान बबरमहलदेखि नयाँ बानेश्वरसम्म जुलुस र कोणसभा गरेको थियो। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै अमेरिकाको सिकागो सहरबाट मजदुरहरूले अनेक वर्ष मे 1 का दिन मजदुर दिवस मनाउने गरिन्छ। हुन त मजदुर संगठनहरूले बेग्ला बेग्लै जुलुस निकाले पनि पत्रकारका संस्थाले भने बुधबार बिहान पत्रकार महासंघको ब्यानरमा बबरमहलदेखि नयाँ बानेश्वरसम्म संयुक्त जुलुस निकालेका थिए। पत्रकारको कार्यक्रममा सत्तापक्ष र प्रतिपक्षका पत्रकारहरू एकै ठाउँमा उभिएका थिए। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि नवीन खबर हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। धन्यवाद।